यो मान्छे हो कि कुकुर हो यो ज्ञानेन्द्र शाही भन्ने चिज? हैन, यो ज्ञानेन्द्र शाही को हो के? यसले गर्नु खोजेको चाहिँ के हो? जति सक्दो सरकारले या जान्ने बुद्धिजीवी धनी गरिब सबै भएर कोष बनाएको छ, पैसा उठाइरहेको छ, जति सक्दो कोरोनाको लागि नेपालमा गरिरहेको छ। साला यो ज्ञानेन्द्र शाही यो को हो के? ज्ञानेन्द्र शाही कुन पार्टीको हो, कुन सरकारको हो कि के? यसले केही राम्रो काम गरेको छ? जनता भड्काउने कामदेखि केही गरेको छैन, न एउटा अभियान गरेको छ, न कुनै के गरेको छ। लिपुलेखको बारेमा सीमामा गएर झन्डा हल्लायो, बास त्यति हो, अरू केही गरेन यसले। यस्तो बेला देशको हालत कहाँ पुगिरहेछ, सरकारलाई दबाब दिनु अरे, फेसबुक लाइभमा आएर अनि सरकारलाई दबाब देऊ, पैसा पुगेन, पैसा पुगेन अरे। तैँले चाहिँ कति दिएको छस् के? मैले त दिएको छैन, मैले त्यो कोरोना कोषमा 1 रुपियाँ सहयोग गरेको छुइनँ, ल बास। यस्तो मान्छे यो त साँच्चैको भाइरस जस्तो लाग्छ यार। यो ज्ञानेन्द्र शाही भन्ने त मान्छे हो कि कुकुर हो? देश कुन ठाउँमा पुगिरहेछ, सरकारलाई दबाब दिए अरे, केपीले पैसा पुऱ्याएन अरे, केपीले उसकै उपचार मात्रै लायो अरे। सक्दो निरन्तर भइरहेको छ नेपालमा, अरू अरू देशभन्दा धेरै। कस्तो मान्छे रहेछ यार, दिमाग खराब गर्यो यसको लाइफ हेरेर त। यो मान्छे हो कि कुकुर हो? राम्रो काम गरेको यसको केही रेकर्ड छ? ल, जहिले मान्छे लडाउने कुरो गरेको छ, बजाउने कुरो गरेको छ, यसले गरेको कुरो कसैले सुनेको छैन, केपीको उसको पिएले पनि सुनेको छैन होला। घरि रवि दाईको बारेमा बोल्छ, घरि केपीको बारेमा बोल्छ। यसले बोलेर यसले गरेको काम कुन चाहिँ लागू भएको छ लु भन्नुहोस् तपाईँहरू पनि। यसले कराएर, यसले यसरी यो हिसाब किताब देखाएर केपीलाई काका भन्दै, प्रचण्डलाई डाका भन्दै थर्काएर के चाहिँ गर्नु सकेको छ? चुतिया। अहिले कोरोनाले विश्व हल्लाइरहेछ, विश्व त्रसित बनाइरहेको बेलामा मन्त्रीलाई दबाब दे, मन्त्रीलाई दबाब दे भन्दै लाइभमा आएर कराउँछ यार। यो मान्छे हो कि कुकुर हो? यो ज्ञानेन्द्र शाही भन्ने त भन्थ्यो कसै कसैले, विभिन्न आरोपहरू पनि लागेको छ यसलाई। यसको यो आरोपहरू लगाएको यसले स्पष्टीकरण पनि दिनु सकेको छैन। कसैले भन्थ्यो राजावादी, कसैले यो त देशद्रोही जस्तो लाग्न थालिसक्यो अब त मलाई त। देश कुन हालतमा डुबिरहेछ साले। केपी ओलीले कोनी उसको उपचार लायो अरे, कोनी कति कर्ब चाहियो अरे, अर्ब चाहियो अरे। साले कोरोना कोषमा केही सहयोग गर्न सक्छस् भने नभए चुप लागेर बस। मास्क लगाएको छैन, खोकी लागिरहेछ, खोकी लागिरहेछ, बोलिरहेछ यार, दिमाग खराब हुन्छ। आम्मा, यो त साँच्चै चुतिया रहेछ यो ज्ञानेन्द्र शाही भन्ने। यसलाई त मलाई यो त एक नम्बरको डाका निस्क्यो नि त अहिले त। कस्तो खालको मान्छे रहेछ हौ, लास्टै रिस उठ्यो मलाई त। डाकालाई भेट्यो भने राउन्ड किक हानिदिन्थेँ अगाडि।